साथीहरू, भुन्टी सिरियलको नयाँ भाग 246मा भने भूपेन्द्रका भाइ र भूपेन्द्रबीच भएको मनमुटावले झन ठुलो रूप लिँदै गइरहेको छ। हो साथीहरू, भूपेन्द्रका भाइ भीम भूपेन्द्रसँग अझै पनि बोलेका छैनन्। उनी भूपेन्द्रसँग निकै नै रिसाइरहेका छन्। भूपेन्द्रका भाइ भूपेन्द्रसँग पहिले भाउजू सहर ल्याउने कुरादेखि नै रिसाइरहेका थिए। अहिले त झन भीम भूपेन्द्रको अफिसमा गएर काम सघाउनुको सट्टा घरमै बसिरहन्छन्। भूपेन्द्रको भाइ भीमले भूपेन्द्रको अफिसमा गएर काम पनि गर्दैनन्। दाजुलाई केही काममा सघाउँदा नि सघाउँदैनन्। अनि बिरामी परेका दाजुको अवस्था कस्तो छ भनेर अहिलेसम्म भूपेन्द्रलाई भेट्न भूपेन्द्रको कोठामा पनि गएका छैनन्। साथीहरू, तपाईहरूलाई के लाग्छ, के भूपेन्द्र र भूपेन्द्र भाइ बीचको सम्बन्ध सुध्रिन्छ कि सुध्रिँदैन होला? भूपेन्द्रका बुवाले भूपेन्द्र र भूपेन्द्र भाइ बीच नराम्रो भएको भन्ने कुरा थाहा पाइसकेपछि भने भूपेन्द्रका भाइ भीमलाई उनका बुवाले सम्झाउँदा पनि भूपेन्द्रका भाइ भीम भने केही कुरा टेर्दैनन्। आफ्नो दाजुले कस्तो मेहनत गरेर यसरी सहरमा घर बनाएको छ, दुःख गरेको छ, अहिले त दाजुलाई सघा, पछि दाजुले तँलाई हेरिहाल्छ नि भन्दा पनि भूपेन्द्रका भाइ भीमले दाजुले यत्रो सम्पत्ति जोड्यो, आफू कारमा हिँड्छ, मलाई चाहिँ उसैले चलाएको थोत्रो बाइक दिन्छ भन्दै सम्पत्तिको कुरा ल्याएर अहिले फेरि झगडा गर्न थालेका छन्। भूपेन्द्रका बुवाले मनमा नै सोच्छन्, भीम यस्तो त थिएन, पक्कै पनि यसलाई कसैले उचालेको हुनुपर्छ। दाजुभाइको सम्बन्ध राम्रो भएको देखेर छुटाउनको लागि यसलाई कसैले पछाडिबाट उचालेको हुनुपर्छ भन्ने सोचेका छन्। भीमका बुवाले भीमलाई, हेर छोरा, तिमीहरू दाजुभाइको सम्बन्ध राम्रो भएको देखेर र तिमीहरूले प्रगति गरेको देखेर तिमीहरूलाई कसैले छुटाउन खोज्दैछ, यो कुरा तैँले बेलैमा बुझ, तैँले दाजुलाई धोका नदे, दाजुलाई सम्मान गरेर दाजुले अहिले गर्दै गरेको बिजनेसमा सहयोग गर। अहिले दाजु बिरामी छ, तैँले सहयोग गरिस् भने पछि दाजुले तँलाई पनि हेर्छ भनेर भूपेन्द्रका भाइ भीमलाई सम्झाउँछन्। तर यो कुरा सुनेर भूपेन्द्रका भाइ भीम भने अलिक पर पर सर्दै जान्छन्। भीम अहिले कसैले भनेको कुरा पनि सुन्दैनन्। उनी आफ्नै बाटोमा आफै अर्को बिजनेस खोल्छु भनेर दाजुसँग आधी सम्पत्ति मागिरहेका छन्। भूपेन्द्रले धेरै कमाएको देखेर भूपेन्द्रका भाइ भीम भने आरिस गरिरहेका छन् र भूपेन्द्रले कमाएको आधी सम्पत्ति मेरो हो भन्दै भूपेन्द्रका बुवा र भूपेन्द्रसँग झगडा गरिरहेका छन्। यही कुरालाई लिएर अहिले भूपेन्द्र र भूपेन्द्रको भाइ बीचको झगडा झन ठुलो हुँदै गइरहेको छ। भूपेन्द्रले यही कुरामा आफ्ना भाइलाई थप्पड हानेका छन्। त्यस पछाडि भूपेन्द्रका भाइ भीमले भने, मलाई सबै मिलेर मारिदेऊ, मलाई लगानी गरिदिन्छु भन्नु त कता हो कता, सम्पत्तिको कुरो आएपछि सबै मलाई कुट्न खोज्छन् भन्दै उल्टै गुनासो पोखिरहेका छन्। साथीहरू, यसरी भूपेन्द्रका भाइ भीमले भूपेन्द्रसँग झगडा गर्नु ठिक हो कि होइन, अनि भूपेन्द्रले कमाएको सम्पत्ति आफूले माग्नु उचित हो कि होइन, तपाईहरूलाई के लाग्छ? आफ्नो विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। भूपेन्द्र र भूपेन्द्रका भाइ झगडा गरेको देखेर भुन्टी निकै नै दुखी भइरहेकी छिन्। भुन्टी सहर आएकै कारणले भूपेन्द्रका भाइ भीम भुन्टीसँग बोलिरहेका छैनन्। भूपेन्द्रले भुन्टीलाई गाउँदेखि सहर ल्याइसकेपछि भने भूपेन्द्रका भाइ भीमले भुन्टीमाथि नराम्रो व्यवहार गर्न थालेका छन्। पहिले त भुन्टीलाई भूपेन्द्रका भाइ भीमले निकै नै माया गर्थे, निकै नै सम्मान गर्थे, भाउजू भनेपछि हुरुक्के हुन्थे। तर अहिले भने भूपेन्द्रका भाइले भुन्टीमाथि नराम्रो व्यवहार गर्न थालेका छन्। भुन्टीले भूपेन्द्र र भूपेन्द्रका भाइ भीमलाई सम्पत्तिको नाममा झगडा गरेको निकै नै सम्झाउन खोज्छिन्, तर दुवैजना भुन्टीले भनेको केही पनि टेर्दैनन् र झगडा गर्न थाल्छन्। भुन्टीले भूपेन्द्र र भूपेन्द्रका भाइलाई तपाईँहरू दुईजना झगडा नगर्नुहोस्, दाजुभाइ बाजेको देखेर छरछिमेकले के भन्छन् यो सहरमा भन्दै भुन्टीले भूपेन्द्र र भीमलाई सम्झाउन खोज्छिन्। त्यस पछाडि भूपेन्द्रलाई भने, तपाईँको भाइले जे मागे पनि त्यो दिँदा भइगयो त, तपाईँहरू सम्पत्तिको नाममा किन झगडा गर्नुहुन्छ? दाइको भनेको भाइको हो र भाइको भनेको दाइको हो, भाइले जे माग्दै हुन्छ त्यो दिँदा भइगयो त, सम्पत्तिले तपाईँ भाइ हुने होइन अनि भाइ दाइ हुने होइन, दाइ त तपाईँ नै हुने हो, अनि दाइले भाइलाई सधैँ पनि माया गर्नुपर्छ, जहिले पनि माया गर्नुपर्छ भनेर भुन्टीले भूपेन्द्रलाई सम्झाउँछिन्। तर भूपेन्द्रले भने, यसलाई म कहाँ त्यसै मैले दुःख गरेर कमाएको सम्पत्ति दिन्छु त भन्दै भूपेन्द्रले भुन्टीलाई उल्टै कराउँछन्। त्यस पछाडि भूपेन्द्रका बुवाले पनि भूपेन्द्रका भाइ भीमलाई कराउँछन्, तँलाई दाइले कमाएको सम्पत्ति किन चाहियो, तँ आफै कमा भनेर उल्टै भूपेन्द्रका भाइ भीमलाई भूपेन्द्रका बुवाले पनि कराउन थाल्छन्। साथीहरू, अहिले भने भूपेन्द्र आफूलाई आक्रमण गर्ने मानिसहरूलाई सजाय दिनुको सट्टामा आफ्नै भाइसँग बाजेर बस्नु परेको छ। साथीहरू, दाजुभाइ मिलेर ती दाजुलाई आक्रमण गर्ने मानिसहरूलाई सजाय दिएको भए कति राम्रो हुन्थ्यो होला। भीमले आफ्नो दाजुलाई माया गरेको भए कति राम्रो हुन्थ्यो होला। तपाईहरूलाई के लाग्छ? आफ्नो विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। यस्तै खालको भिडियो हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।